हेलो लजाएर भुतुक्कै। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसके साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै साथीहरू। मेरो चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला के गर्दै होला भन्ने होइन। म चाहिँ अहिले बेकरी क्लासतिर छु। खासमा चाहिँ हामी चाहिँ 8 बजे आउने, आज 6 बजे आएको।
गाह्रो छ साथीहरू, बेकरीमा काम गर्नु, बेकरी लकडाउन बन्द भएको
यति गर्न केही नमिले पनि बन्दैन, सोचे जै जिन्दगी नरहेछ,
क्रिम गिलो भयो रे। अब हाम्रो फुल बन्दैन, बोर्डहरू बन्दैन, सरले बनाउँछ।
गाह्रो छ मलाई भनौँ न। ल अब चाहिँ हामी लागौँ यतातिर। यता चाहिँ पुरा हटडग गराउनलाई पुरा लागि परिराख्नु
छिटो बनाउनु ठ्याक्क मिल्ने
पिटित्तै भएछ भाइ।
पानी त
हामीले यतातिर यहाँ क्रिम फिटेको के भयो, पीडित भयो। अब के गरी बनाउने हो केक थाहा छैन। यस्तो गरेर त काम छैन। हेलो सर फेरि लजाएर भुतुक्कै हुनुहुन्छ हाम्रो, फेरि उता उता भाग्नुहुन्छ।
यो यतै छोडे पो बनाइदियो। यतै
मैले केक बनाउनु लागेको साथीहरू भएन, किन भन्दा क्रिम गिलो भयो। अब
किन गिलो भयो भन्दा निर्मलाले धेरै भिडियो।
निर्मला तिमीलाई दोष दिनुभयो,
म त सबैमा परेर फ्रिजमा राख्छु। साथीहरू बाटो हुनु पऱ्यो नि, छिटो छिटो बनाउनु
बाठो हुनु पर्यो रे।
सुनेको त्यो कुरा
बन्छ त नि, पिलित्तै छ के
औवा धेरै बाटो के हुन्छ, औवा त बन्द भएन नि।
बन्छ कि छिटो छिटो
बन्छ, बन्दैन बारे, ढुक्क बन्दैन, ल बना बन्दै बन्दैन,
बना साथी।
बन्दैन कि पिलित्तै छ।
बन्दै बन्दैन।
मैले
कुनै पनि बाल्दा बल्दा गाह्रो गाह्रो हुन्छ।
म बनाइदिन्छु।
म बनाइदिन्छु अरे, तिमीले बनाउने हो।
प्रो भएँ, प्रो मास्टर।
अनि
त्यस्तै गरेर ऊ दिदीलाई बनाउन दियो,
मैले गरम
गराउनु त पऱ्यो क्या।
छ्या त्यस्तो क्रिमले
अब त्यो त उसलाई भन्ने हो, हामीलाई भन्ने।
म वास्तवमा सबैले हो।
होइन के त्यस्तो त बिचरा
मैले भनिरहेको छु भयो, भनिरहेको छु भयो,
केही भएन। हेलो एभ्रिवान, कतिजना लाग्यो हौ केक गराउनुमा? ल साथीहरू केक चाहिँ बनेन, किन भन्दा यहाँ आज एउटा मात्र केक बन्यो, त्यही पनि राम्ररी बन्न पाएन।
निकाल्दै भन
चाहिँ बन्दैछ बन्दैछ बन्दैछ, यस्तै हो। अब हामी यहाँ चाहिँ सिक्दैछौँ, त्यही भएर भत्किन्छ बिग्रिन्छ, भत्काउँदै बनाउँदै यहाँ बनाउँदैछौँ पुरा। यहाँ चाहिँ बोर्डर हान्ने काम भइरहेछ, मसिन हानेर छौ है तिमीले त। ल साथीहरू यहाँ चाहिँ हाम्रो बोर्डर बनाउँदैछिन् बहिनीले। मेरो चाहिँ केक बनेन क्रिम नहुनाले, आजको क्रिम सत्यानाश भयो।
हामी आफै त्यसरी
हामीले गिल्लो गरायौँ त्यही भएर
भिडियोमा चाहिँ राम्रो देखिरहेको, राम्रो नै भयो।
यसमा केही नगर।
बिचमा के गर्नुहुन्छ त्यसको?
ध्यान गराइदियो के। यता चाहिँ केक बन्ने काम चलिरहेछ, यता चाहिँ हटडग बन्दैछ।
यस्तो हुन्छ राम्रो। यसलाई काटेर यसमा ससेज हाल्नु।
आज चाहिँ हामी काम गर्न होइन कि भिडियो गराउन आए जस्तै भयो।
एकछिन बस्दै गर्नु है।
आज चाहिँ हाम्रो काम यस्तै यस्तै भयो। यहाँ चाहिँ हटडग पुरा यहाँ के के बन्छ यहाँ, सब सब बन्छ यसरी।
एउटा
त्यही हो नि,
सब आफ्नो आफ्नो काममा मस्त हुनुहुन्छ।
यत्तिकै बारिस्टा मात्र लेखाउनु।
कहाँ जाऊँ म? हेलो
यहाँ बहिनीले पुरा लेख्दैछिन्, ल लेख लेख। हेलो त लेखेन त, हावारी पनि लेख्न
हमारी बारिस्टा लेखेँ त्यो चाहिँ दुवै छ है काम।
होइन।
हजुर, कस्तो हुन्छ?
नामै भएन माइन्डमा गर्दा लक त भयो।
कतिवटा?
ल साथीहरूले चाहिँ बनाइन्।
चारवटा चारवटा आउँदा बाँकी। सुन न, सङ्गीतालाई दिनदिनै बोइल गरिदिन्छ।
खै भन्नुहुन्छ होइन, अनि के गर्नु?
यता आउन यता।
अँ, मैले ध्यान दिन्छु।
ल साथीहरू, यिनले चाहिँ केक बनाएर सकाइन् होइन।
हेरो, सरले बनाउनु भयो।
आज मेरो दिन खुस छ, मैले बर्डर हान्न पाएँ।
अरू
अनि त्यो पनि भन न, दिदी किन खुस छ? किन बिगारे, त्यही भएर खुसी छु भन न।
अनि क्रिम पनि बिगारेँ, म मान्छु मेरो गल्ती।
मेरो।
त्यही हो, काम चलाउ, यतिको काम चलाउ चाहिँ बनाउने सक्ने भएछु।
सक्ने भइसकेछु होइन।
त्यो काटेर लाग्छ भने एक पिस गर्न लाउने, अब एकजना
अब योभन्दा पर्फेक्ट हुँदैछु, सिक्दैछु होइन। ल ओके, अब यो चाहिँ म बारिस्टामा लगिदिन्छु भन
ल धन्यवाद। बारिस्टामा लगिदिन्छु नि, मैले फेरि कफी माग्छु पट्टि पट्टि।
होइन। कसो गर्दै गर्नु, हाम्रो चाहिँ बाँडेर खाने चलन छ कि पुरा, यताको उता, उताको यता।
प्लान हो नि त। ब्याचलर हजुरलाई के हुनु पर्यो भन्दाखेरि हजुरले जुन स्पेसल्ली आज
यता चिरो चाहिँ बारिस्टा क्लास चलिरह यता।
हेलो बारिस्टा अरे, ओके thank you भन है। ल कफी चाहिँ पठाउनु पर्ने थियो। ल thank you.
त्यहाँ बबल टी थियो कि, त्यहाँ बबल टी थियो।
यिनले एउटा घोटाला काम गरेर
अनि
त्यही भयो।
नै कफी चाहिँ पठाउन थियो भन्थ्यो नि, यस्तो होला भनेर चाहिँ बबल टीलाई देखाएँ।
धन्नै उठाएर आउन लगाइदिए नि।
त्यो बबल
अब चाहिँ सकियो।
आज हाम्रो खासै राम्रो भएन, आफ्नै आफ्नै उसले गर्दाखेरि। म त कस्तो बुढी देखियो है, होइन बुढी नै भयो, 25 छोयो नि त, 25ले छोयो गाइज, के गर्नु र, बुढी भइयो।
यो क्यामेरामा कस्तो देखिन्छ,
त्यही पनि 16-17कै जस्तै फिल हुन्छ,
बच्चै छु जस्तो भनौँ न,
बच्चै छु जस्तो लाग्छ, तर के गर्नु, आधी आधी उमेर गइसक्यो।
पिर पर्छ, त्यही भएर यसरी बस्यो भन्नु न।
पिर भन्दा मेरो बानी नै हो त्यसरी।
पानी पर्यो,
चक्लेट आयो फाइनली गाइज, धेरै धेरै ए आइस चक्लेट ल्याउनु भएछ, हट चक्लेट भनेर।
हट चक्लेट, आइस चक्लेट हो, हट चक्लेट होइन।
आइस बनाइदिएको अहिले गर्मी छ के।
ल धन्यवाद बहिनी।
पानी पर्यो।
तिम्रो चाहिँ तातो खाना लगाउनु।
ओहो my God, ice त खतरा
अरू केही?
अरू के
भनौँ।
के दिनुहुन्छ, भागिहाल्नुहुन्छ फेरि।
यस्तो ड्रिङ्कमा सबैभन्दा मिठो कुन हुन्छ?
अब एकछिनमा बबल टी पनि बन्दैछ फेरि एकछिनमा।
यहाँ चाहिँ बारिस्टाको सर र बेकरीको सर, यहाँ चाहिँ बारिस्टाको सर।
पानी परेर मेरै सोच्छ म क्या, होइन कि नै कि यस्तै आइस टी अनि
इम्प्रुभ गऱ्यो भने कस्तो हुन्छ भने त्यसको टेस्ट चाहिँ फरक पर्न जान्छ, जस्तै स्विटनेसै आउँछ। त्यसमा कफीको आफ्नै अलग टेस्ट हुन्छ, हामीले त्यही टेस्टलाई नै बेस्ट भनेर चिन्छौँ।
ल कफीको कफी
बुझ्यौ के बुझ्यौ?
यो चाहिँ गुल्मीको कफी रे हामीले सबको।
हाम्रो यो कफी चाहिँ लन्च पनि हुँदैछ। यो कफी हिली गुना भनेर चाहिँ कफीको ब्रान्ड चाहिँ लन्च हुँदैछ।
आइस चक्लेट ट्राई गर्दैछु। हजुर
ल साथीहरू, यता चाहिँ झमझम पानी परिरहेछ मजाले। अनि हामी चाहिँ आज 6 बजेको क्लास आएको, खासमा चाहिँ 8 बजेको क्लास होइन, तर यहाँ अहिले चाहिँ हामी पुरा हिजो व्रत थियो नि त, अनि आज चाहिँ हामी खाँदैछौँ। यहाँ यो चाहिँ बेकरी क्लासबाट, अनि यो चाहिँ बारिस्टाबाट आएको, अनि यता चाहिँ पनि ओइ कस्तो मजा आइरहेको छ।
आज बन्छ डिपार्टमेन्टलाई यही चाहियो हो नि
आज 6 बजे आएर केही फाइदा भयो?
एउटा फेभरेट मासु के अरे?
हजुर
फेभरेट पोर्कको ट्याक्क स्लाइस गर्न अनि प्यानमा यसरी उयोहरूको
सरले खानुहुन्छ बनाएर दिन्छु भन न,
उहाँले खानुहुन्न
खानुहुन्न
म त खाँदिनँ,
कि ट्राई गर्नु न, ट्राई गर्नुभयो भने फेरि त्यसै फर्किनुहुन्छ न।
मैले बनाइ होइन, खाइसकेँ।
बगाउनु त मैले पनि चला हो,
ल साथीहरू, अब चाहिँ हामी खान्छौँ। झमझम पानी आइरहेछ। 6 बजेको क्लास हाम्रो चाहिँ यता क्लास भएर अनि सकिसकेपछि अब चाहिँ हामी यहाँ खाँदैछौँ। र साथीहरू, अब खान्छौँ हामी, मजा आइरहेछ।
साग खाउन होइन,
अघिसम्म त 6 बजेको क्लास किन आएछु, झ्याउ भयो भने जस्तो भइरहेको थियो केक बनाउन नपाउँदा।
मासु फ्राई गर्ने अनि त्यो सलाद हुन्छ नि, त्यसमा नि त्यो चटनी थिच्ने अनि लसुन अनि त्यो
अहिले चाहिँ एकदम खान पाइरहेछ, मजा आइरहेछ। हामी चाहिँ अब घर हिँड्यौँ भन। आज हामी 6 बजे आएर 10 बजेसम्म बस्यौँ।
मलाई गुलियोले मन बतायो, अमिलोतिर खान मन लाग्छ अब।
अब गएर खाने। यता आऊ, त्यसमा नदेखाउ, त्यो त्यहाँ गर्छ। यहाँ चाहिँ अब चाहिँ हामी घरतिर लाग्यौँ। खासमै हाम्रो क्लास चाहिँ 8 बजेदेखि 10 बजीसम्म थियो, तर आज 6 बजे बोलाउनु भएको, हामी 10 बजीसम्म चाहिँ बस्यौँ।
खान मन लाग्छ, ढोसाले पाउभाजी खान फेरि
र अब हामी चाहिँ घर हिँड्यौँ। झमझम पानी परिरहेको छ मजाले।